साथीहरू, आज 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। नेपालमा चाहिँ राष्ट्रिय एकता दिवस भनेर मनाइन्छ र अस्ट्रेलिया लगायत अरू देशमा चाहिँ नेपाली डे अथवा राष्ट्रिय एकता दिवस चाहिँ भनेर चाहिँ मनाइरहेको हुन्छ। र सिड्नीमा पनि एउटा सानो कार्यक्रम भयो र क्यानबेरामा पनि अहिले राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा चाहिँ खेलकुद प्रतियोगिता भइरहेको छ। यसै क्रममा चाहिँ हामी नेपाली पेजले चाहिँ सिड्नीमा रहनुभएका नेपाली समुदायका अग्रजहरू, अगुवाहरूलाई हामीले सोध्यौँ कि तपाईँलाई यो पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसले के माने राख्छ र यसलाई कसरी लिनुहुन्छ?
सबैजनालाई 304औं पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। हामीले एकता दिवसको रूपमा पनि मनाउँछौँ यो दिवसलाई। हामी नेपाली जहाँ भए पनि पृथ्वीनारायण शाहको जुन योगदान छ त्यसले गर्दाखेरि अहिले हामी नेपाली छौँ। त्यो चाहिँ एकदमै गर्व गर्न लायक विषय पनि हो। र यसको बारेमा चाहिँ अब मलाई अलिकति दुःख चाहिँ के लाग्छ भन्दा सरकारी स्तरबाटै हुनुपर्ने कार्यक्रमहरू चाहिँ अहिले हामीले इन्डिभिजुअल संसारभरि जहाँ छौँ हाम्रो आफ्नै के भन्छ प्राइभेट इनिसिएसनमा चाहिँ गरिरहेछौँ, जुन चाहिँ अलिकति विडम्बनापूर्ण छ। तर अब हामी जहाँ जस्तो अवस्थामा छौँ त्यस्तो अवस्थामा चाहिँ मनाइराख्नु भएको छ जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ यो पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र एकता दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना। Thank you.
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस यो 304औं पृथ्वी जयन्तीमा यो मैले चाहिँ आदरणीय बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ यो एकताको सूत्रधारको रूपमा सम्झन चाहन्छु। मेरा सारा दुःखले आर्जाको मुलुक होइन भन्ने त्यो हामीले सानैदेखि सुन्दै आउँदाखेरि त्यसले कसरी चाहिँ हाम्रो देशभक्ति र हामी चाहिँ एउटै परिवार एउटै मूलबाट आएका हौँ भन्नेलाई चाहिँ मैले सधैँ सम्झिन पाएँ। त्यसको लागि अब आदरणीय बडा महाराज पृथ्वीनारायण शाहलाई मुरी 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 धन्यवाद। र त्यो क्षेत्रको म चाहिँ बासिन्दा, त्यस क्षेत्रको एउटा बीज भएकोमा चाहिँ आफूलाई गौरवान्वित पनि महसुस गर्छु। भन्दै गर्दा अब अहिले चाहिँ विद्यमान परिस्थिति देशमा चाहिँ छिनछिनमा टुक्रिने फुट्ने मिल्ने गरिरहेकोमा चाहिँ हाम्रो आजभन्दा 300 वर्ष पहिला पनि कसरी हामी चाहिँ एकजुट भएका थियौँ भन्ने कुरो सम्झिनु आजको पुस्ताले जरुरी छ जस्तो लाग्छ।
पृथ्वी जयन्ती नेपालीहरूको एउटा महान चाड पनि हो। यसलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्छ भन्ने लाग्छ, किनभने हामीले इतिहास बिर्सिनुहुन्न। जसले राष्ट्र निर्माण गरे ती हामी सबैका लागि पूजनीय हुन् र इतिहास बिर्सियो भने भविष्य पनि अन्धकार हुन्छ र इतिहासलाई सम्मान गर्न सबैले सिक्नुपर्छ। राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाह सधैँभरि नेपालीहरूको मनमा छन्, तनमा छन् र उनी राष्ट्रका निर्माणकर्ता हुन्। त्यही भएर पृथ्वी जयन्ती हामी सबैले सबै ठाउँमा संसारको जुनै कुनामा छरेर रहे पनि पृथ्वी जयन्ती मनाउनुपर्छ भन्ने मलाई लाग्छ।
पृथ्वीनारायण शाह त हामीलाई सबैलाई थाहा छँदैछ, राष्ट्रिय निर्माता भनेको रूपमा हामीले चिन्दैछौँ। हाम्रो इतिहास हेर्ने हो भने उहाँले गर्दा हामी नेपाली र नेपाल भएको हामीले त्यो कुरा बिर्सिनु हुँदैन।